अलिक साथीहरू अलिक पछाडि ग्रुप फोटो खिच्छौँ।
सो फर्स्ट त तपाईँहरूलाई सबैलाई धन्यवाद होइन, यस्तो राम्रो तरिकाले आयोजना गरिदिनु भयो। र साथै एक्सपिरियन्सको कुरा गर्दा अब एकदम राम्रो रह्यो। लास्टमा चाहिँ अब हामीले यो World Cricket League it's a different thing, but World कपमा पुग्नु आफैमा एउटा ठुलो अचिभमेन्ट हो
या त कुनै पनि ट्रफी नजितेको होइन, र प्लस T20 world cup क्वालिफायरको trophy जित्नु भनेको आफैमा एकदमै ठुलो उपलब्धि थियो, किनभने 10 वर्षपछि वर्ल्ड कप खेल्यौँ 2024मा र त्यस लगत्तै 2026मा पनि क्वालिफाई भयो।
कसैको लागि पनि। र ब्याक टु ब्याक चाहिँ फर्स्ट टाइम यसरी भइरहेको छ। हामीले अब पहिलाको कुरा गर्दा चाहिँ अब पारस दाइहरूले लिड गर्दा त्यति बेला उहाँहरूलाई टिभीमा हेरेर हामीले यो जुन एउटा स्टेप लिएको थियौँ हामी मध्ये कति धेरै प्लेयरहरूले कि अब क्रिकेट खेलौँ भनेर होइन, अगाडि बढौँ, देशको लागि केही गरौँ भनेर। अहिले फेरि यो 2024 पछि अहिले फेरि यो वर्ल्ड कपको लागि हामी छनौट हुँदा चाहिँ एकदम राम्रो लाग्यो। त्यसमाथि पनि अब ओमान जस्तो टफ कन्डिसन्स हुन्छ त्यो ठाउँ चाहिँ, त्यसमा गएर चाहिँ हामीले जसरी as a team as a unit जुन प्रदर्शन गरेको थियौँ अनबिटन त्यो टुर्नामेन्टमा जसरी हामीले खेल्यौँ थ्रु आउट the tournament, एकदम खुसी लागेको छ कि
सो एज अ होल त्यो समराइज गर्दाखेरि सबैजना एकदम खुसी पनि थिए र प्लस धेरै लामो समयपछि ट्रफी पनि जितेको थियौँ, त्यो पनि T20 world cup क्वालिफायरको, र एकदम खुसी थियौँ हामी।
क्रिकेट फ्यान।
ए हुन्छ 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 हुन्छ, केही छैन अहिले।
हजुर हजुर हजुर।
म चाहिँ एकदम क्रिकेटको फ्यान हो। अब जसरी अहिले नेपालमा एकदम क्रिकेटको विकास भइरहेको छ होइन, मैले चाहिँ हजुरबाट धेरै आशा गरेको छु।
हजुर हजुर।
हजुरले चाहिँ हाम्रो नेपाली क्रिकेटरहरूको लागि पहिला पहिला अब दादाहरूको पालामा अलिकति सेवा सुविधा अलिक कम भए जस्तो महसुस भइरहेको थियो। हजुर आइसकेपछि चाहिँ पक्कै पनि केही न केही नयाँ परिवर्तन चाहिँ क्रिकेटमा मात्र नभएर सारा खेलकुद जगतमा चाहिँ हजुरले चाहिँ इतिहास रच्न सकिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। एकदम हजुरलाई भेट्न पाएँ, एकदम आफ्नो कुराहरू राख्न पाएँ, खुसी लाग्यो। एनपिएल आउँदैछ होइन, अब ग्राउन्डहरूको डेभलपमेन्टदेखि लिएर होइन, अब खेलाडीहरूले चाहिँ जति जति अब बाहिर गएर सिरिजहरू खेल्ने अथवा नेपालमा सिरिजहरू खेलेर खेलाडीहरूले गेम जितेकोमा चाहिँ केही न केही अब धेर थोर होइन सानोतिनो पुरस्कारहरू दिएर चाहिँ खेलाडीहरूलाई अझै मोटिभेट गर्न सकिएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो, म एउटा अब हुन त म सानो मान्छे के जान्दछु र होइन,
ए होइन, त्यस्तो होइन, हामी पनि सानै हो नि।
म के जान्दछु र, तर पनि अब मेरो यसो जिज्ञासा,
ए होइन, सेफ सेफ सेफ।
फोटो खिच्न मिल्छ हजुर?
ए होइन, सेफ सेफ।
जस्तो वेस्ट इन्डिज एउटा सिरिजमा चाहिँ ऐतिहासिक जित भयो, त्यस्तो मोमेन्टमले चाहिँ कतिको सहयोग गर्यो त्यो वर्ल्ड कप क्वालिफायर्समा?
मलाई लाग्छ एकदमै गर्यो, किनभने जुन कन्फिडेन्स हामीले T20 क्वालिफायरमा लिएर गयौँ वेस्ट इन्डिज सिरिज जितेर, सो I think त्यो सिरिजले चाहिँ एकदमै कन्फिडेन्स दिएको थियो, किनभने वेस्ट इन्डिज अहिलेको लागि भनौँ न T20मा टप टिम्समध्ये एउटा हो। सो त्यो टिमलाई हराउनु र त्यसपछि चाहिँ T20 क्वालिफायरमा जानु, वक इन गर्नु, सो I think त्यो टुर्नामेन्टले एकदमै क्वालिफाई एकदमै बुस्ट गर्यो हामी सबैजनालाई। र फर्स्ट टाइम हामी कुनै पनि टेस्ट प्लेइङ कन्ट्रीलाई जित्यौँ र प्लस सिरिज पनि जित्यौँ। सो ओभरअल हेर्दाखेरि एकदमै राम्रो टुर्नामेन्ट भयो।
अब लास्टमा अब अहिले चाहिँ लगातार लिग टूको राम्रो रिजल्ट नआउँदाखेरि चाहिँ त्यो वर्ल्ड कपको जित पनि अलिकति खल्लो भयो जस्तो महसुस भएको छ। लिग टूमा एक्ज्याक्टली रङ चाहिँ कहाँनिर भयो जस्तो लाग्छ?
पर्सनली अब मलाई के फिल हुन्छ कि हामी विकेट हेर्दाखेरि अब ब्याटिङ ट्र्याक थियो नि त, त्यसमा चाहिँ एज अ ब्याटिङ युनिट चाहिँ हामी पार्टनरसिप गरिरहेको थियौँ होइन, राम्रो पोजिसनमा पनि आइरहेको थियौँ, बट स्टिल जुन बेला त्यो पार्टनरसिपलाई क्यापिटलाइज गर्नुपर्ने थियो त्यति बेला चाहिँ विकेट हाम्रो खसिरहेको थियो होइन। सो त्यसले गर्दाखेरि अगेन त्यो मोमेन्टम चाहिँ ओपोनेन्ट साइडमा जान्थ्यो र अरूको टिमहरूलाई हेर्दाखेरि उहाँहरूले एकचोटि पार्टनरसिप पाइसकेपछि त्यसले चाहिँ ठुलोमा कन्भर्ट गरिराख्नु थियो। एज ए इन्डिभिजुअल पर्सनली ब्याट्सम्यानलाई हेर्नुहुन्छ भने अथवा कुनै पनि पर्टिकुलर पार्टनरसिप हेर्नुहुन्छ भने, सो त्यो चाहिँ हाम्रो अलिक मिसिङ थियो यो टुरमा।
हामी फेरि वर्ल्ड कप खेल्न जाँदैछौँ।
सन्दीप सुन्नु न, जस्तो
दाइ, एनपिएल नजिकै छ, कस्तो उत्साहित हुनुहुन्छ एनपिएल?
एकचोटि एक क्वेसन, म यहीँ हुन्छु।
सन्दीप म सोध्छु, ओडिआईमा हामी सेलेक्ट जुन तरिकाले खेल प्रदर्शन गऱ्यौँ, जुन तरिकाले स्कटल्यान्डमा हामीले प्रदर्शन गरेका थियौँ, अविश्वसनीय थियो। यता ओमान अनि यसपछि युएई झर्दाखेरि फेरि हामी नराम्रै अवस्थामा गुज्रिनु पर्यो, 4मा 4 हार। यो हारलाई कसरी समराइज गर्नुहुन्छ तपाईँ?
अब जिन्दगीमा हार जित त भइहाल्छ होइन, अब एकदम नजिक नजिक पुगेर हामी हारेको छौँ त्यो चारवटै गेम, तर त्यसले चाहिँ हाम्रो यो टिमको पोटेन्सियललाई चाहिँ दर्शाउँदैन। हामी योभन्दा पनि अझै राम्रो गर्न सक्ने टिम हो, एकदम राम्रो गर्न सक्थ्यौँ। अझै पनि हामी सबैलाई थाहा छ कहाँ कहाँ हामी चुकेको छौँ यो टुर्नामेन्टमा, र त्यसले गर्दा चाहिँ अब कस्तो छ भने आउने अब जति पनि गेमहरू छ त्यो गेमहरूलाई चाहिँ यहाँबाट लिएको जति पनि हामीले पोजिटिभहरू जति पनि छ त्यो पोजिटिभहरूलाई क्यारी गर्दै अगाडि गएर बाँकी रहेको केही जुन खाली स्पोटहरू थियो, खाली क्लोटिङहरू जहाँ जहाँ थियो त्यसलाई चाहिँ राम्रो गर्दै अगाडि बढ्ने र अब जित्नु बाहेक केही पनि उपाय छैन हामीसँग आउने गेमहरूमा। सो त्यसको लागि एकदम भरपर्दो जति पनि हुन्छ। अब फोकस भनेको अब एनपिएल छ, त्यसपछि वर्ल्ड कप छ, त्यो वर्ल्ड कपको प्रिपरेसन्सहरू हुन्छ। अब त्यो पछि चाहिँ फेरि वर्ल्ड क्रिकेट लिग जुन हुन्छ त्यसको लागि चाहिँ एउटा राम्रो वातावरण जुन हामीले आफैले क्रिएट गर्नुपर्ने हुन्छ as a team, as a unit, as a player. मैले आफैले और एभ्री इन्डिभिजुअल यो टिमको सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछौँ र राम्रो गर्नेछौँ।
जस्तो बिचमा हामीले T20मा मात्र फोकस गऱ्यौँ, Scotland to ODI to ODI मात्र भयो, एउटा पनि हाम्रो क्लोज क्याम्प पनि त्यस्तो तरिकाले रहेन, प्र्याक्टिस अभ्यास म्याच पनि ओडिआईमा कुनै पनि भएन। यो खाली नहुँदा चाहिँ हामीलाई समस्या परेको हो।
अब तपाईँ आफै सोच्नु न, स्कटल्यान्ड पछि चाहिँ हाम्रो NT20 cricket भयो, NT20 पछि चाहिँ हामी यहाँ के भन्छ नेपालमा आयौँ 2-4 दिनको लागि, अनि त्यसपछि हामी चाहिँ वर्ल्ड कप क्वालिफायर्समा फोकस गर्नुपर्ने थियो। सो पहिला चाहिँ जे आएको छ त्यसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ र हामीले सायद T20 world कपमा नगरेको भए तपाईँहरूले फेरि यही अर्कै तरिकाले सोध्नुहुन्थ्यो होला होइन। तर जे पहिला आएको छ त्यसलाई प्राथमिकता दिने। अब सेकेन्ड क्लासमा जानु छ भने पहिला फर्स्ट क्लास पास गर्नु पऱ्यो, फर्स्ट क्लास नपास गरिकन सिधै सेकेन्डमा जान मिल्दैन। सो फर्स्ट क्लास हाम्रो लागि त्यति बेला T20 cricket थियो, वर्ल्ड कपको क्वालिफायर्स थियो र त्यसपछि अर्को क्वालिफायर्सहरूको पनि क्वालिफायर्स हो वर्ल्ड क्रिकेट लिग। सो त्यसमा हामीले सायद केही न केही अब अर्को टिमलाई होम कन्डिसन्सहरूले र त्योभन्दा राम्रो युएसएले अझै हामीभन्दा पनि राम्रो खेलेको छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र हामीले जति ठाउँहरूमा हामीले राम्रो गर्न पुगेनौँ त्यो ठाउँमा अब कसरी सम्भवतः हुनसक्छ आउने समयमा कसरी राम्रो गर्न सक्छौँ र यो वर्ल्ड कप पछि अब वर्ल्ड कपसम्ममा सब T20 नै हुनेछ, त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई नै थाहा छ। सो T20को वर्ल्ड कप हुने भएकोले यसलाई फोकस चाहिँ त्यही तरिकाले हाम्रो अगाडि बढ्ने हुनेछ र वर्ल्ड कप पछि चाहिँ हामी लगत्तै आफ्नो 50 ओभरको प्रिपेरेसनमा जान्छौँ।
16वटा खेल अब बाँकी छ यो साइकलको होइन। यो 16वटा म्याचमा हामीले तपाईँले साँचो तरिकाले भन्दा अघिल्लोचोटि तपाईँकै आफ्नै राम्रो प्रदर्शनले पनि हामी ओडिआई जोगिएका थियौँ, जगजाहेर छ। यसपालि चाहिँ यो 16वटा म्याचमा त्यस्तो मिराकल जादु के हुन सक्ला?
यता नै हेर्नु न सन्दीप सर।
यसो मेरो एक्लैले केही हुनेवाला छैन होइन, त्यति बेला पनि टिमकै एफर्ट थियो होइन, मभन्दा अगाडि टिम हुन्छ जहिले पनि। म चाहिँ एकदम यो टिमको एउटा पर्दा पछाडिको एउटा भनौँ न अब आफ्नो तर्फबाट खेल्ने आफ्नै रोल चाहिँ मैले खेलिरहेको छु।
लाइट चाहिँदैन कि सर पनि?
हाम्रो टिममा जति पनि इन्डिभिजुअल हुनुहुन्छ त्यसले गर्दा एउटा टिम बनेको छ र सबैको त्यति नै महत्त्वपूर्ण स्थान छ यो टिममा र मैले मात्रै होइन कि सबैजनाले त्यसरी नै अगाडि बढेर स्टेप लिएर अगाडि र कसरी हुनसक्छ आफ्नो तर्फबाट जति अब थियो त्यसमा 5% अझै थपेर कसरी राम्रो जितहरू निकाल्न सकिन्छ भन्ने छ।
हस्,
एनपिएल नजिकिँदैछ, अब Biratnagar किङ्सका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. आउनु होला, सपोर्ट गर्नु होला, आफ्नै होम लिग छ र एक वर्षपछि फेरि हामी सबैजना टियु क्रिकेट मैदानमा पनि उत्रिनेछौँ।
भित्र जाउँ न, भित्र प्रेस मिट भइरहेछ।
अब प्रारूप फेरिएको छ टियु क्रिकेट ग्राउन्डको पनि र अब यसमा खेल्न हामी पनि सबैजना उत्साहित नै छौँ र यहाँहरूको उपस्थितिले झन् थप ऊर्जा थप्ने नै छ हाम्रो खेल क्षेत्रमा। र साथै अब नाइट गेमहरू I guess अब होस् होइन सकेसम्म, र नाइट गेमहरूको पनि एउटा नयाँ आभास चाहिँ हुनेछ। फुटबलमा हामीले सबैजनाले देखेको छौँ र अब क्रिकेटमा पनि त्यो आभासलाई चाहिँ हामीले त्यो फिल गर्न सकौँ। सबैजना आएर विराटनगर किङ्स लगत्तै आफ्नो आफ्नो फेभरेट एनपिएलको टिमहरूलाई चाहिँ साथ दिनु।
एनपिएलको तयारीबारे अलिकति बताइदिनु।
भर्खरै आएको छु यार, अब अहिले आउने बित्तिकै के तयारी गर्नु, अब सबैजना चाहिँ अब बम्बई हुनुहुन्थ्यो, मुम्बई गएर अब हाम्रो टिमको बाँकी प्लेयर्सहरूले चाहिँ त्यहाँ प्र्याक्टिस गरिराख्नु भएको थियो र म चाहिँ युएमा प्र्याक्टिस गरिरहेको थिएँ।
तयारी कस्तो रहन्छ?
भर्खरै आएको छु, अब यहाँबाट चाहिँ सिधै घर जान्छु होला, प्र्याक्टिसमा जान मिलेन।
नयाँ खेलकुद मन्त्री आउनुभएको छ बब्लु गुप्ता, उहाँबाट खेलकुद क्षेत्रका समस्याहरूको समाधानको लागि कतिको आश गर्नुभएको छ, के छ?
हेर्नुहोस्, म भर्खरै अहिले नेपाल आएको छु। अब नेपालमा अहिले चाहिँ के समस्या चलिरहेको छ मलाई केही पनि थाहा छैन होइन।
होइन, अहिलेसम्म भएका समस्याहरू समाधान।
सो अहिले समस्याहरू मलाई चाहिँ कोहीसँग पनि केही समस्या छैन होइन। अब यो जति पनि छ हामीभन्दा माथिको तह क्रिकेट एसोसिएसन अफ नेपाल हो, उहाँहरूले अब उहाँ चाहिँ सबैजना आफ्नो पदमा हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन, कोषाध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यो चाहिँ उहाँहरूसँग सम्बन्धित कुराहरू। हामी एज ए प्लेयर हामीले आफ्नो नेसनललाई रिप्रेजेन्ट गरेर खेल्नु मात्रै बाहेक अरू केही काम पनि हुँदैन। So we gonna go there, हामीले आफूलाई जसरी हुनसक्छ कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ।
यसपालिको एनपिएलमा सन्दीप लामिछानेका फ्यानहरू निराश हुनु पर्दैन, के छ?
अब राम्रो प्रयास गर्नेछौँ, अब आफ्नो तर्फबाट जित निकाल्ने पक्कै पनि ट्राई गर्नेछौँ सबै गेम। Thank you.
अब अन्तिममा एउटै मात्रको क्वेसन गरेँ। अहिले यहाँ प्रेस मिट हुँदैछ तर खेलाडीहरूलाई चाहिँ प्रेस मिटमा राखिएको छैन जस्तो लाग्यो। अब प्रायः जसो खेलाडीहरू तपाईँहरू त अब त्यहाँ प्रेस मिटमा त जानु भएको छैन है, अब सिधै जानुहुन्छ होला। के छ तपाईँहरूलाई के थियो खबर थियो, बस्नु भन्नुभएको छ छैन?
हामीलाई के अब मलाई बोलाउनु, म आएँ, तपाईँहरूको पनि एउटा
हजुर, होइन होइन होइन, छुट्टै उ त्यहाँ छ यो हजुरको पछि।
होइन यस्तो हुन्छ कि अब सबैजनाहरू एकदम टायर्ड हुनुहुन्छ होइन, तपाईँहरूले पनि आफ्नो तर्फबाट बुझिदिनु होला त्यति चाहिँ होइन।
हजुर
अब यति लामो फ्लाइट अनि त्यसमाथि हिजो दिन अब यो लगातार हामी सोच्नु 5-6 हप्ताको लगातार क्रिकेट खेलेर आइरहेको छौँ होइन, एकदमै थकान हुन्छ। अब सबैजनालाई आफ्नो घर घर कति कोही कोही काठमाडौँ भए पनि टाढा हुनुहुन्छ होइन, काठमाडौँमा पनि टाढा टाढाको ठाउँमा बस्नुहुन्छ, आफ्नो फ्यामिलीसँग भेट्ने इच्छुक हुनुहुन्छ होला उहाँहरू पनि। अब मलाई बोलाउनु, म चाहिँ आएँ। तपाईँहरूको पनि एउटा ड्युटी हुन्छ, तपाईँहरूले पनि गएर प्लेयरहरूलाई राम्रो तरिकाले एप्रोच गर्नुहोस् होइन, उहाँहरूलाई राम्ररी एप्रोच गरेपछि मलाई लाग्दैन कि कुनै पनि प्लेयरले नाइ भन्ला।
होइन, क्यानले नै प्रेस मिट राखेको छ अहिले यहाँ होइन कि अब हामीलाई पनि अहिले बोलाउन आउनु भएको थियो होइन, तपाईँसँग कुरा गर्दै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँहरू रहनु भएन भन्ने मेरो क्वेसन हो।
म त यहीँ छु, अब तपाईँहरू कहाँको कुरा कहाँ लिएर जानु, त्यहाँ मलाई त्यहाँ बोलाएको म त्यहीँ आउँथेँ, यहाँ बोलाएको छ यहाँ आउँछु म होइन, त्यसलाई चाहिँ के अन्यथा नमान्नु, मलाई चाहिँ केही थाहा छैन।
ए भनेपछि त्यहाँभित्र चाहिँ हजुरलाई खबर छैन त्यसो भए?
अब बाँकी ठिक छ, अब प्रेस मिट भइहाल्यो त। Thank you.
हस्, धन्यवाद दाइ।
ल।
हस्,
अरू कुरालाई हामीले दोष दिनुभन्दा पनि हामीले अझ क्रिकेट अझ राम्रो गर्न सक्थ्यौँ होला, अझ राम्रो खेल्न सक्थ्यौँ होला होइन। मेबी यस्तो रिजल्ट चाहिँ अहिले नहुन सक्थ्यो कि 50 ओभर्समा।
हाम्रो हिरोहरू आइसकेको छ।
यो दाइले उता पठाउनु, यो दाइले उता दाइ
खिचिदिनु क्या अनि त्यहीँबाट केही छोडिनेवाला छैन। लाइट बालिदिनु है, बालिदिनु कि के छोडिदिनु के फोनले त।
अलिक साथीहरू अलिक पछाडि ग्रुप फोटो खिच्नु, अलिक अझै पछाडि, अझै पछाडि जाउँ ल, अझै अझै व्हाइट जाउँ, अझै व्हाइट जाउँ है, यही लाइनमा अझै व्हाइट जाउँ है। पहिला फ्रेममा अट्नु पऱ्यो नि सबैको, म पछाडि हुन्छु ल।
दर्शकबिन देख्न सक्नुहुन्छ नेपाली क्रिकेट खेलाडी चाहिँ बसेर।
सन्दीप।